सबैजनालाई मेरो नमस्ते। म आज हजुरहरूलाई वर्षभरिको नेपाली क्यालेन्डर कसरी याद गर्ने भन्ने टेक्निक सिकाउन गइरहेको छु। कृपया यो भिडियोको अन्तसम्म हेरेर प्रतिक्रिया जनाउनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो एकचोटि हामीले चाहिँ यो टेक्निक सिक्यो भने चाहिँ आफ्नो लाइफमा अप्लाई गऱ्यौँ भने त्यसपछि वर्षभरि त्यो क्यालेन्डर फर्केर पनि हेर्नु पर्दैन। सो हामीले कुनै पनि क्यालेन्डर याद गर्दाखेरि त्यसको मन्थ कोड थाहा पाउनु पर्ने हुन्छ। मन्थ कोड चाहिँ कसरी थाहा पाउने भने क्यालेन्डरको चाहिँ खाली कोठाहरू गनेर थाहा पाउन सकिन्छ। जस्तो मेरो क्यालेन्डरमा चाहिँ खाली कोठा छैन, त्यही पनि म हजुरहरूलाई सिकाउँछु कसरी गर्ने भनेर। जस्तो मन्थ कोडहरू चाहिँ म देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। वैशाखको चाहिँ 3 छ, जेठको चाहिँ 6 छ, असारको चाहिँ 2 छ, साउनको 5 छ, भदौको 2 छ, असोजको 5 छ, कार्तिकको 1 छ, मङ्सिरको 3 छ, पुसको 4 छ, माघको 6 छ, अनि फाल्गुनको चाहिँ 0 छ, चैत्रको 2 छ। अब यो कसरी पत्ता लगाउन सकिन्छ भने मन्थ कोडहरू, जस्तो यो क्यालेन्डर चाहिँ मेरो क्यालेन्डरमा चाहिँ खाली कोठा छैन, तपाईँ चाहिँ आफ्नो क्यालेन्डरमा यो खाली कोठाहरूलाई गनेर, यो एकभन्दा अगाडिको खाली कोठाहरूलाई गनेर अनि त्यसपछि चाहिँ मन्थ कोड कसरी निकाल्ने भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। अब म हजुरहरूलाई देखाउन गइरहेको छु। जस्तो हामीले वैशाखको निकाल्नु छ भने वैशाखको मन्थ कोड चाहिँ कति छ? वैशाखको मन्थ कोड भनेको चाहिँ 3 छ। अब वैशाख हामीलाई चाहिँ 10 गते के बार छ भनेर सोध्यो भने, वैशाख 10 गते के बार छ भनेर सोध्यो भने यो 10मा चाहिँ हामीले मन्थ कोड 3लाई चाहिँ एड गरिदिने। 10मा 3 एड गर्दाखेरि कति हुन्छ? 13 हुन्छ। अब हाम्रो महिनामा चाहिँ कति हुन्छ? 4वटा हप्ता हुन्छ। त्यही भएर यसमा चाहिँ एक हप्ता घटाइदिने, यानि 7 दिन घटाइदिने। अब कति बाँकी रहन्छ? 6 बाँकी रहन्छ, जुन भनेको चाहिँ के हुन्छ? फ्राइडे हुन्छ, यानि शुक्रबार हुन्छ। म तपाईहरूलाई अब क्यालेन्डरमा पनि देखाउँछु वैशाख 10 गते के बार छ भनेर। वैशाख 10 गते चाहिँ हेर्न सक्नुहुन्छ, शुक्रबार रहेको छ। अब त्यसै गरी हामीले जेठको चाहिँ निकाल्नु पर्दा, जेठको मन्थ कोड यहाँ देख्न सक्नुहुन्छ। जेठको मन्थ कोड भनेको 6 छ। अब हामीलाई चाहिँ कसैले जेठ चाहिँ 18 गते कुन बार छ भनेर सोध्यो भने यो 18मा चाहिँ हामीले यो मन्थ कोड 6लाई चाहिँ एड गरिदिने। 18मा यो 6 एड गर्दाखेरि चाहिँ कति हुन्छ? 24 हुन्छ। अब यो 24मा हामीले 3 हप्ता घटाइदिने, यानि 21 दिन घटाइदिने, किनभने यो 2 हप्ताभन्दा बढी भएको हुनाले 3 हप्ता घटाउनु पर्छ। जस्तो 24मा 21 घटायो भने रिमाइन्डर कति बाँकी रहन्छ? 3 बाँकी रहन्छ, जुन भनेको चाहिँ ट्युसडे हुन्छ। अब म तपाईहरूलाई क्यालेन्डरमा देखाउन गइरहेको छु। जेठ 18 गते चाहिँ कुन बार छ भनेर म हजुरहरूलाई क्यालेन्डरमा देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, जेठ 18 गते चाहिँ कुन बार छ? मङ्गलबार छ। अब त्यसै गरी हामी अरू महिनाहरूको पनि निकाल्न सक्छौँ। जस्तो अरू महिनाहरूको पनि ट्राई गरौँ। म जेठसम्मको चाहिँ हामीले निकाल्यौँ। अब असारको चाहिँ निकाल्ने कोसिस गर्छौँ हामी। असारको मन्थ कोड भनेको चाहिँ कति हो? 2 हो। जस्तो असार 7 गते चाहिँ कति, 7 गते चाहिँ कुन बार छ भनेर कसैले सोध्यो भने यो 7मा चाहिँ हामीले मन्थ कोड 2लाई चाहिँ एड गरिदिने। यो 7मा 2 जोड्दाखेरि कति हुन्छ? 9 हुन्छ। अब योमा एक हप्ता घटाइदिने, एक हप्ता भनेको 7 हो। 7 घटाउँदाखेरि कति बाँकी रहन्छ? रिमाइन्डर 2 बाँकी रहन्छ। यो भनेको चाहिँ के हुन्छ? मन्डे हुन्छ, यानि सोमबार हुन्छ। अब म तपाईहरूलाई क्यालेन्डरमा देखाउन गइरहेको छु। असार 7 गते चाहिँ कुन बार छ भनेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ। असार 7 गते चाहिँ सोमबार रहेको छ। अब यसै गरी हामीले साउनको निकाल्नु छ भने साउनको मन्थ कोड चाहिँ 5 हुन्छ। अब हामीलाई चाहिँ कसैले 18 गते, साउन 18 गते कुन बार छ भनेर सोध्यो भने यो 18मा चाहिँ यो मन्थ कोड 5लाई एड गरिदिने। 18मा 5 एड गर्दाखेरि कति हुन्छ? 23 हुन्छ। अब यो 23मा चाहिँ हामीले के गरिदिने? 3 हप्ता घटाइदिने, यानि 21 दिन घटाइदिने। अब यो एक घटाउँदाखेरि कति बाँकी रहन्छ? रिमाइन्डर 2 बाँकी रहन्छ। यो भनेको पनि के हुन्छ? मन्डे नै हुन्छ, सोमबार हुन्छ। म तपाईहरुलाई अब क्यालेन्डरमा देखाउन गइरहेको छु साउन चाहिँ 18 गते के बार छ भनेर म तपाईहरुलाई क्यालेन्डरमा देखाउन गइरहेको छु। जस्तो यहाँ तपाई देख्न सक्नुहुन्छ साउन चाहिँ 18 गते सोमबार रहेको छ। अब त्यसै गरी भदौको निकाल्नु छ भने भदौको मन्थ कोड कति हुन्छ? 2 हुन्छ। अब 2 हुन्छ भने हामीले भदौ चाहिँ 28 गतेको निकाल्नु छ भने यो 28मा चाहिँ यो 2 जोडिदिने। यो 2 जोड्दाखेरि चाहिँ कति हुन्छ? 30 हुन्छ। अब यसमा चाहिँ हामीले 4 हप्ता घटाइदिने, किनभने महिनामा चाहिँ खास गरी 30 दिन हुन्छ, उसरी 4 हप्ता हुन्छ। योमा चाहिँ 30 भएको हुनाले चाहिँ हामीले 28 चाहिँ घटाइदियौँ। 28 घटाउँदाखेरि रिमाइन्डर कति बाँकी रहन्छ? 2 नै बाँकी रहन्छ। अब जुन भनेको चाहिँ यसको पनि मन्डे नै हुन्छ। जस्तो म अब तपाईहरुलाई देखाउन गइरहेको छु भदौ चाहिँ 28 गते कुन बार छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। जस्तो यहाँ क्यालेन्डरमा भदौ 28 गते चाहिँ यहाँ देख्न सक्नुहुन्छ। भदौ 28 गते चाहिँ कुन बार छ? सोमबार छ। अब यसै गरी सोमबार नै सोमबार आउँछ भन्ने पनि छैन। जस्तो अब म अर्को गरेर देखाउँछु हजुरहरूलाई। जस्तो अब भदौसम्म चाहिँ हामीले निकाल्यौँ, भदौसम्म चाहिँ हामीले निकाल्यौँ। अब जस्तै असोजको निकाल्नु छ भने असोजको मन्थ कोड भनेको कति हो? 5 हो। अब जस्तो कसैले हामीलाई असोज 24 गते कुन बार छ भनेर सोध्यो भने यो 24मा मन्थ कोड 5लाई चाहिँ एड गरिदिने। कति हुन्छ अब? कति हुन्छ? 29 हुन्छ। अब यो 29मा चाहिँ हामीले 4 हप्ता घटाइदिने, यानि 28 दिन घटाइदिने। अब रिमाइन्डर कति बाँकी रहन्छ? 1 बाँकी रहन्छ। जुन भनेको चाहिँ के हुन्छ? सन्डे यानि आइतबार हुन्छ। म अब क्यालेन्डरमा पनि हजुरहरूलाई देखाउन गइरहेको छु। जस्तो असोज चाहिँ 5 गते के बार छ, असोज 24 गते चाहिँ के बार छ भनेर कसैले सोध्यो भने चाहिँ यसरी पत्ता लगाउन सक्नुहुन्छ। जस्तो असार 24 गते चाहिँ कुन बार छ भनेर म देखाउँछु यहाँ तपाईँहरूलाई। असोज 24 गते चाहिँ जस्तो यहाँ देख्न सक्नुहुन्छ, म क्यालेन्डर देखाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ असोज 24 गते चाहिँ कुन बार छ? आइतबार छ। यानि असोज 24 गते चाहिँ सन्डे आइतबार छ। अब यसै गरेर कार्तिकको निकाल्नु छ भने कार्तिकको मन्थ कोड कति हुन्छ? 1 हुन्छ। अब जस्तो कार्तिक 15 गते चाहिँ के छ भनेर हामीलाई कसैले सोध्यो भने यो 15मा चाहिँ हामीले के एड गरिदिने? एक मन्थ कोड चाहिँ एड गरिदिने। कति हुन्छ? 16 हुन्छ। अब यसमा चाहिँ हामीले 2 हप्ता घटाइदिने, यानि 14 दिन घटाइदिने। 14 दिन घटाउँदाखेरि रिमाइन्डर कति रहन्छ? 2 रहन्छ। यो भनेको चाहिँ के हुन्छ? मन्डे यानि सोमबार हुन्छ। अब म तपाईहरुलाई चाहिँ क्यालेन्डरमा देखाउन गइरहेको छु। जस्तो कार्तिक चाहिँ 2 गते, जस्तो कार्तिक 15 गते चाहिँ के छ भनेर चाहिँ म तपाईहरुलाई क्यालेन्डरमा देखाउन गइरहेको छु। सो क्यालेन्डरमा तपाई देख्न सक्नुहुन्छ। जस्तो कार्तिक चाहिँ 15 गते कुन बार छ भनेर कसैले सोध्यो भने यहाँ हेर्न सक्नुहुन्छ, कार्तिक 15 गते सोमबार रहेको छ। अब यसै गरेर मङ्सिरको निकाल्नु छ भने अब तपाईले चाहिँ यो सबै देखिहाल्नु भयो। अब चाहिँ म क्यालेन्डरबाट देखाउँदैन, यत्तिकै बताउँछु हजुरहरूलाई। जस्तो अब मङ्सिरको चाहिँ मन्थ कोड भनेको चाहिँ 3 हुन्छ। अब मङ्सिर हामीलाई चाहिँ कसैले 24 गते चाहिँ कुन बार छ भनेर सोध्यो भने यो 24मा चाहिँ यो मन्थ कोड 3लाई चाहिँ एड गरिदिने। कति हुन्छ अब? 27 हुन्छ। यो 27 हुन्छ भने अब 27 हुन्छ भने 28 घटाउन मिल्दैन, हामीले 4 हप्ता घटाउन मिल्दैन, त्यही भएर 3 हप्ता घटाइदिने। 3 हप्ता भनेको कति हुन्छ? 21 दिन हुन्छ। अब यो घटाउँदाखेरि चाहिँ हाम्रो कति आउँछ?
6 आउँछ, रिमाइन्डर 6 आउँछ भने यो भनेको चाहिँ के बार हुन्छ? फ्राइडे यानि शुक्रबार हुन्छ। अब त्यसै गरेर पुसको निकाल्नु छ भने हामीले पुसको मन्थ कोड चाहिँ कति हुन्छ? 4 हुन्छ। पुसको मन्थ कोड 4 हुन्छ भने अब पुस 21 गते चाहिँ कुन बार छ भनेर कसैले सोध्यो भने अब यो 21मा चाहिँ यो मन्थ कोड 4 जोडिदिने। 21मा 4 जोड्दाखेरि कति हुन्छ? 25 हुन्छ। अब यो 25मा हामीले कति घटाइदिने? 3 हप्ता यानि 21 घटाइदिने। बाँकी कति रहन्छ? 4 बाँकी रहन्छ। यो 4 भनेको चाहिँ कुन हुन्छ? बुधबार हुन्छ, यानि वेडनेसडे हुन्छ। अब यसरी नै माघको निकाल्नु छ भने हामीले माघको निकाल्नु छ भने माघको मन्थ कोड चाहिँ कति हुन्छ? 6 हुन्छ। जस्तो अब माघ 8 गते चाहिँ कुन बार छ भनेर हामीले पत्ता लगाउनु पर्यो भने यो 8मा चाहिँ हामीले कति घटाइदिने? यो 8मा चाहिँ 6 जोडिदिने, मन्थ कोड जोडिदिने। यो जोड्दाखेरि कति हुन्छ? 14 हुन्छ। अब यो 14मा हामी 14 नै घटाउन पाउँदैनौँ, त्यही भएर 7 घटाउँछौँ। यो 7 घटाउँदाखेरि चाहिँ कति रिमाइन्डर कति बाँकी रहन्छ? 7 नै बाँकी रहन्छ, 7 बाँकी रहन्छ। जुन भनेको चाहिँ के हुन्छ? स्याटरडे हुन्छ, शनिबार हुन्छ। अब यसै गरेर अब हामी फाल्गुनको निकाल्न गइरहेका छौँ। जस्तो फाल्गुनको चाहिँ हाम्रो अगाडि कोठाहरू कति पनि नभएकोले यसको मन्थ कोड चाहिँ कति हुन्छ? 0 हुन्छ। अब फाल्गुन 4 गते हामीले कुन बार छ भनेर पत्ता लगाउनको लागि यो 4मा चाहिँ मन्थ कोड 0 एड गर्ने, कति हुन्छ? 4 नै हुन्छ, जुन भनेको चाहिँ बुधबार हुन्छ, वेडनेसडे हुन्छ। अब जस्तो चैत्रको निकाल्नु पर्यो भने चैत्रको चाहिँ हाम्रो मन्थ कोड चाहिँ कति हुन्छ? 2 हुन्छ। अब जस्तो चैत्र 16 गते चाहिँ हामीलाई के बार छ भनेर सोध्यो भने यो 16मा चाहिँ मन्थ कोड 2 एड गरिदिने। 16मा 2 जोड्दाखेरि कति हुन्छ? 18 हुन्छ। अब 18मा 18 नै घटाउन नपाउने भएकोले हामी 2 हप्ता 14 घटाउँछौँ, यानि 14 हो 2 हप्ता भनेको। अब रिमाइन्डर कति बाँकी रहन्छ? 4 बाँकी रहन्छ, जुन भनेको चाहिँ के हुन्छ? वेडनेसडे हुन्छ, बुधबार नै हुन्छ यसको पनि। अब जस्तो चैत्रको अर्को ट्राई गरौँ भने अर्को हामीले चाहिँ चैत्र 20 गते चाहिँ कुन बार छ भनेर पत्ता लगाउनको लागि यसमा चाहिँ 20मा चाहिँ हामीले मन्थ कोड 2 एड गरिदिने, जुन भनेको चाहिँ 2 एड गर्दाखेरि 22 हुन्छ। अब यो 22मा हामी 3 हप्ता घटाउन पाउँछौँ, यानि 21 दिन घटाउन पाउँछौँ। यो रिमाइन्डर कति बाँकी रहन्छ? 1 बाँकी रहन्छ। 1 बाँकी रहनु भनेको के बार हो? आइतबार हो, सन्डे हो। हस्, यो भिडियो मन परेमा सो यही टेक्निक चाहिँ अप्लाई गर्नुहोला सबैजनाले। Thank you so much.